भाइ बहिनीहरू, आज हामी एउटा ट्रिगोनोमेट्रिक प्रब्लमलाई चाहिँ ट्रिगोनोमेट्री अन्तर्गतको कक्षा 9 को ट्रिगोनोमेट्री अन्तर्गतको एउटा प्रब्लमलाई सल्भ गर्न गइरहेका छौँ। हाम्रो प्रश्न रहेको छ if 4 cos square theta plus 4 sin theta is equal to 5 so that sin theta is equal to 1/2 भनेर हामीलाई चाहिँ यो sin theta is equal to 1/2 भनेर प्रुभ गर्नुपर्ने छ है। अब यसको लागि चाहिँ हाम्रो सबैभन्दा पहिला अब 4 cos square theta plus 4 sin theta is equal to 5 भन्ने हामीले चाहिँ यतापट्टिबाट लियौँ, प्रश्न लियौँ। र यो प्रश्नमा चाहिँ हाम्रो यो चाहिँ सरसर्ती हेर्दाखेरि हाम्रो चाहिँ यो cos square थीटालाई चाहिँ हामी केही परिवर्तन गर्न सक्छौँ है। त्यसैले हाम्रो यो फर्मुला छ, हाम्रो यो फर्मुला भाइ बहिनीहरूलाई यादै हुनुपर्छ। Sin square theta plus cos square theta is equal to 1 भन्ने हुन्छ र यही फर्मुलाबाट अर्को फर्मुला निर्माण हुन्छ। अर्को फर्मुला निर्माण के हुन्छ भन्दाखेरि यो sin square theta is equal to 1 minus cos square theta, यो cos square थीटालाई अर्को साइडतिर हामीले अर्कोतिर लैजान्छौँ। जस्तै गरी कसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो बराबरको अर्को दिशामा लग्यौँ होइन, लाँदाखेरि हाम्रो यो प्लस साइन चाहिँ के हुन्छ, हाम्रो माइनसमा चेन्ज हुन्छ है। अब त्यस्तै गरेर हामी अर्को फर्मुला हेरौँ है, यसमा यसैसँग सम्बन्धित जस्तै गरी यही फर्मुलाबाट हाम्रो अर्को फर्मुला बन्छ। त्यो फर्मुला चाहिँ के हो भन्दाखेरि cos square theta भनेको 1 माइनस साइन स्क्वायर थीटा। अब जसरी cos square थीटालाई अर्को बराबर भन्दा अर्कोतिर जाँदाखेरि चाहिँ cos square minus cos square theta बन्छ भने साइन स्क्वायर थीटा, अब cos square थीटालाई राख्दाखेरि चाहिँ साइन स्क्वायर थीटा अर्को साइडमा लाँदाखेरि 1 माइनस साइन स्क्वायर थीटा भनेर यो अर्को एउटा फर्मुला तयार हुन्छ। र हाम्रो यसमा प्रयोग हुने चाहिँ हाम्रो यहाँनिर हेर्नुहोस् त, यो cos square थीटाको साटोमा 1 माइनस साइन स्क्वायर थीटा नै हाम्रो चाहिँ यसमा प्रयोग हुन्छ। र यसलाई हामीले सुरुमा एउटा फर्मुला लगाएर हामीले यसलाई खोल्यौँ। ए cos square थीटा भनेको 1 माइनस साइन स्क्वायर थीटा हो। हामीले यसलाई ब्राकेटमा राख्यौँ किन भन्दा अगाडि 4 छ, 4ले हामीलाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब यसमा नेक्स्टमा हामी के गर्छौँ भन्दाखेरि अब यो 4ले खोल्छौँ है। नेक्स्ट स्टेपमा हामी के गर्छौँ, 4 टाइम्स 1 भनेको 4 1, 4 इन्टु 1 भनेको 4 भयो। त्यस्तै गरेर यो 4 भनेको 1 को पनि हो, साइन स्क्वायर थीटाको पनि हो, जसले गर्दाखेरि हामी 4ले साइन स्क्वायर थीटालाई पनि हामी के गर्छौँ भन्दाखेरि मल्टिप्लाई गर्छौँ र माइनस प्लस माइनस भयो है। साइनमा हाम्रो माइनस प्लस माइनस भयो अनि यसमा चाहिँ अब 4 इन्टु साइन स्क्वायर थीटा भनेको 4 साइन स्क्वायर थीटा भयो। अब पछाडिको हाम्रो जस्ताको तस्तै छ 4 साइन थीटा। अब यो 5 छ, यो 5लाई हामीले किन अगाडि ल्यायौँ भन्दाखेरि जस्तै यहाँनिर यो माइनस 5 आयो, यो हाम्रो प्लस 5 छ, बराबर भन्दा अर्कोतिर हामीले माइनस 5 यता लिएर आयो। किन लिएर आयो भन्दाखेरि यहाँ अगाडि सुरुमा हाम्रो 4 निस्किएको छ, 4 निस्किसकेपछि यतापट्टि योसँग जोड घटाउ हुने भएकोले यो 5लाई चाहिँ हामीले अर्को साइडमा लिएर आयो। अब त्यस्तै गरेर अब हामी अर्को स्टेपमा जान्छौँ। नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि यो जोड घटाउ है। अब यहाँनिर हेर्नुहोस् त, यहाँ 4 साइन स्क्वायर थीटा हो, 4 sine square theta minus 4 sine square theta है, माइनस पनि छ। 4 साइन स्क्वायर थीटा जस्ताको तस्तै नै गरियो, 4 साइन थीटा जस्ताको तस्तै नै हाम्रो यहाँ जे छ त्यही। यो माइनस 5मा 4 घटाउँदाखेरि किन भन्दाखेरि यहाँनिर चाहिँ 5 चाहिँ माइनस हो, 4 चाहिँ प्लस हो। अब माइनस ठुलो भएको हुनाले हाम्रो साइन माइनसको हुन्छ र घटाउँदाखेरि 1 आयो है। अब यो एउटा स्टेप भयो। अब नेक्स्ट स्टेप हामी के गर्ने, नेक्स्ट स्टेप हामी के गर्ने भन्दाखेरि यसको चाहिँ जस्तै हामी साइन चेन्ज गऱ्यौँ है। हामीले हेर्नुहोस् त यहाँ माइनस छ, यसलाई प्लस गऱ्यौँ, प्लसलाई माइनस गऱ्यौँ र माइनसलाई प्लस गऱ्यौँ है। यो यसलाई हामी माइनस कमन लिएको भन्ने गरिन्छ। यसलाई चाहिँ माइनस कमन लिइसकेपछि अर्को साइडमा चाहिँ यहाँ 0 भएको हुनाले यहाँ केही पनि नदेखिएको, यसलाई चाहिँ हामी माइनस कमन लिएको अथवा चाहिँ यो सबैलाई चाहिँ यो भन्न खोजेको अर्को साइडमा लगेर के अरे स्थान परिवर्तन गरेको, बराबरभन्दा अर्को साइडमा लगेको भनेर हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। यसमा चाहिँ हाम्रो साइन परिवर्तन गर्न पाइन्छ, जसलाई चाहिँ हामी 4 sine square theta minus 4 sine theta plus 1। यो किन गरेको भन्दाखेरि सुरुमै हाम्रो माइनस हुँदाखेरि हामीलाई चाहिँ हिसाब गर्नलाई अलिकति असहज परिस्थिति हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामी यसलाई यो प्रक्रियामा माइनस साइनलाई चाहिँ हामी प्लसमा लग्यौँ। अब नेक्स्ट स्टेप छ, अब के गर्न सकिएला भन्दाखेरि यहाँनिर हेरेर यहाँनिर 4 साइन स्क्वायर थीटा छ माइनस, अब यसलाई हामी फ्याक्टराइज गर्न सक्छौँ। अब फ्याक्टराइज भनेको अब यहाँनिर 4 इन्टु 1, यसमा यहाँनिर अगाडि कोएफिसिएन्ट 4 छ, 4 र 1 है, 4 र 1 मल्टिप्लाई गर्दा 4 टाइम्स 1 भनेको 4 1 जा 4 हुन्छ र 4 को फ्याक्टराइजेसन गर्दाखेरि चाहिँ 4 को फ्याक्टराइजेसन गर्दाखेरि चाहिँ 2, यहाँनिर 2 2 भयो है, अनि 2 2 2 2 जा 4 है, 2 2 जा 4 भइसकेपछि हामीलाई यहाँ 4 चाहिन्छ। के गर्दाखेरि भन्दाखेरि यो प्लस साइन भएको हुनाले जोड्दाखेरि हो, जोड्दाखेरि हामीलाई चाहिँ 4 हुनु पर्यो।
अनि जोड्दाखेरि 4 हुने भनेको चाहिँ हाम्रो चाहिँ 2 प्लस 2 भनेको चाहिँ 4 हुन्छ। त्यसैले गर्दाखेरि हामी नेक्स्ट स्टेपमा के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ हामी 2 प्लस 2 गरेर यो 4लाई चाहिँ हामी 2 प्लस 2मा चेन्ज गर्छौँ। अब नेक्स्ट स्टेप के भयो, 4 यो जस्ताको तस्तै नै छ, यो 4लाई हामीले चाहिँ 2 प्लस 2 गऱ्यौँ, किन भन्दाखेरि 4 भनेको यो 1 र यसमा चाहिँ हाम्रो चाहिँ दुईवटा अगाडिको र पछाडिको यो कोएफिसिएन्टहरू मल्टिप्लाई गरेर है 4 1 जा 4 भइसकेपछि त्यसलाई फ्याक्टराइज गरेर पछाडिको चिन्ह अनुसार यहाँ प्लस भए प्लस जोड्दाखेरि, माइनस भए नेगेटिभ भए माइनस गर्दाखेरि हामी चाहिँ यो बनायो भने यो चाहिँ हाम्रो चाहिँ साइन 4लाई चाहिँ हामी टुक्रायो भने हाम्रो चाहिँ के हुन्छ, योभन्दा पछाडिको स्टेपमा चाहिँ हामी चाहिँ फ्याक्टराइज गर्न सक्छौँ है। अब यसलाई मैले मेटेँ है, 2 प्लस 2 भयो, यसलाई सबैले बुझिहाल्नु भयो होला भाइ बहिनीहरू। नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि 4 साइन स्क्वायर थिटा जस्ताको तस्तै नै छ। अब हामीले के गर्यौँ भन्दाखेरि यसले खोल्ने काम गर्यौँ। यहाँनिर माइनस साइन छ, माइनस र प्लस भनेको माइनस भयो र यो साइन थिटा यहाँनिर 2 छ, 2 र साइन थिटाको मल्टिप्लिकेसन भनेको 2 साइन थिटा भयो यसमा है। अब फेरि यो माइनसले के गर्छ, यो प्लसलाई पनि मल्टिप्लाई गर्छ। माइनस र प्लस मल्टिप्लाई गर्दाखेरि फरक चिन्हहरू बिच मल्टिप्लाई हुँदाखेरि माइनस साइन आयो हो, माइनस साइन आयो। त्यसपछि गएर 2 पनि छ, 2 साइन थिटा, 2 र साइन थिटा मल्टिप्लाई गर्दाखेरि 2 साइन थिटा भयो। अब प्लस 1 एज it is है, प्लस 1 जतिको जति नै भयो। अब नेक्स्ट स्टेप के छ, सो नेक्स्ट स्टेपमा हामी के गर्न सक्छौँ भन्दा कमन लिन सक्छौँ है। यसमा यहाँनिर दुईवटा टर्म आएको छ, पहिला यहाँनिर माथिल्लोमा यहाँ दुईवटा टर्म र यो दुईवटा टर्म, यो दुईवटा टर्म बिच चाहिँ हामी चाहिँ के गर्छौँ, हामी साझा लिन्छौँ है। साझा लिनको लागि हेर्नुहोस् है, अब यहाँनिर साझा भनेको यसमा चाहिँ 4मा चाहिँ 4 भनेको 2 इन्टु 2 हुन्छ, अनि 2मा एउटा 2 आयो, यसमा एउटा 2 आयो। अनि त्यस्तै गरेर यहाँ साइन स्क्वायर भनिसकेपछि यहाँ दुईवटा छ है, यसमा साइन स्क्वायर भनिसकेपछि दुईवटा छ, दुईवटा मध्ये एउटा साइन चाहिँ यहाँ आयो है, साइन थिटा आयो। अब त्यस्तै गरेर अब बाँकी रह्यो ब्राकेटमा हाम्रो 2 2 अनि साइन थिटा है। अब यो भनेको 2 2 जा 4 अनि साइन र साइन स्क्वायर गर्दाखेरि साइन स्क्वायर थिटा, यसैलाई हामीले चाहिँ दुई भाग लगायौँ है, कमन लियौँ। अनि माइनस भयो, अब यो 2 साइन थिटा यहाँनिर 2 साइन थिटा छ, माइनस 2 साइन थिटा छ, यो 2 साइन थिटामा यो 2 साइन थिटा नै यहाँनिर आइसकिसकेपछि हाम्रो यहाँ बाँकी रह्यो माइनस र 1 मात्रै बाँकी रह्यो। अब त्यस्तै गरेर दोस्रो दुईवटा यो अभिव्यञ्जकहरूमध्ये यो दोस्रोमा पनि हाम्रो के भयो भन्दाखेरि माइनस कमन आयो, माइनस हामीले माइनस 1 कमन लियौँ, किन केही पनि कमन नभइसकेपछि 1 आउँछ र बाँकी रहेको जस्ताको तस्तै हुन्छ। र यहाँनिर चाहिँ एउटा विचार गर्नुपर्ने, यहाँ माइनस हुन्छ, किन माइनस हुन्छ भन्दाखेरि हाम्रो यो माइनस र माइनस मल्टिप्लाई गर्दाखेरि मात्रै यहाँ हाम्रो के हुन्छ, प्लस हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ के गर्छौँ, माइनस गर्छौँ खोल्दाखेरि है, त्यसैले गर्दा माइनस आयो। अब नेक्स्ट स्टेप के गर्ने, नेक्स्ट स्टेप भनेको अब हाम्रो कमन आइसकेको छ, कमन आइसकेपछि हामी के गर्छौँ, 2 साइन थिटा, यहाँनिर 2 sine theta minus 1, 2 sine theta minus 1, 2 sine theta minus 1, sorry यो दुईवटामा चाहिँ एउटा कमन लिन्छौँ हामी, एउटा कमन लियौँ। अब बाँकी रहेको भनेको 2 साइन थिटा र माइनस 1, यहाँनिर माइनस 1 छ, यहाँनिर 2 साइन थिटा छ, यसलाई चाहिँ हामी यहाँ राख्छौँ है। अब हाम्रो सेम सेम टर्म आएको, यदि दुईवटा छुट्टा छुट्टै टर्म आएको भए, हाम्रो चाहिँ दुईवटा चाहिँ एक्सप्रेसन दुईवटा छुट्टा छुट्टै आएको भए हाम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि दुईवटा मानहरू दुईवटा भ्यालुजहरू आउँथ्यो, तर हाम्रो यहाँ एउटै आएको छ, त्यसले गर्दाखेरि चाहिँ हामी एउटा मात्रै लिन सक्छौँ, आइदर अर भन्ने हुन्छ है, either or 2 sine theta minus 1 is equal to 1 है, आइदर अर। अब यसमा चाहिँ either 2 sine theta minus 1 is equal to 0 or 2 sine theta minus 1 is equal to 0। यसमा अब नेक्स्ट लेभल, अब नेक्स्ट स्टेपमा जाउँ हामी। नेक्स्ट स्टेपमा हामी के हुन्छ भन्दाखेरि यो माइनस 1लाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि अर्को साइडमा लग्यौँ है, यो माइनसलाई अर्को साइड बराबर भन्दा अर्को साइडमा लगिसकेपछि माइनसको के हुने भयो, प्लस साइन हुने भयो है, माइनसको चिन्ह परिवर्तन भएर प्लस हुने भयो। अब नेक्स्टमा अब के गर्न सकिन्छ, हाम्रो उत्तर आइसकेको छ, हाम्रो sine theta is equal to 1/2 prove गर्नुपर्ने छ। Sine theta is equal to 1/2 भनिसकेपछि हाम्रो के भयो त भन्दाखेरि यो टू चाहिँ के भयो त, यहाँ 1लाई चाहिँ डिभाइड गर्न गएको छ, यसो गरेर sine theta is equal to 1/2 hence prove, हाम्रो चाहिँ यो प्रुभ भएको छ भाइ बहिनीहरू। धन्यवाद भाइ बहिनीहरू। अरू यस्तै एक्सर्साइजहरूको लागि चाहिँ हाम्रो चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।